जिन्दगीमा केही पाउनलाई केही धैर्य गर्नुपर्छ।
फर्काउनु पर्दैन नि मेरो टोटो।
आत्तिको कुराहरू धेरै बेर टिक्दैन।
बहिनी ज्वाइँलाई नमस्कार भनिदिनु है अरे, नमस्ते अरे यताबाट
कसले
हाम्रो श्याम राई दाइले।
ज्वाइँले भन्नुभएको थियो?
ज्वाइँले नमस्कार भनिदिनु है अरे।
जेठानलाई पनि ढोक गरेको छ भनिदिनु। आशीर्वाद पाओस् नपाओस्, म आफै आशीर्वाद दिने लिने मान्छे हो, आफैले आफैलाई। मैले त्यो हजुरबा 7 वर्ष अगाडि टिका लगाएको हजुरबाको हातबाट
जुन आयो तानौँ
जुन त यहाँ पनि आएको थियो, मैले काटिदिएँ
के गरौँ, म सोधेर मात्रै गर्छु है फेरि।
नै, मैले पनि काटेको यहाँबाट।
भयो त्यसो भए तपाईँले काटेको भनेपछि म त्यत्तिकै
किनभने म एक्लै छु, एक्लो ज्यानमा एउटा शिकारलाई दुईवटा तिर गाह्रै हुन्छ।
जुनालाई एकछिन जैनमा नलिने नरिसाउने भनेर भनिदियो है गाइस। किनकि म मेरो छोटुसँग म छुट्टिनै सक्दिनँ।
लिनु लिनु नो प्रब्लम लिनु।
अनि ऊ आयो भने उसले खोसी लान्छ क्या, म हेरे हेरे हुन्छु। अनि के
होइन जुन यता पनि 3 चोटि रिस गर्दा थियो, मैले काटेको थिएँ।
आयो भने उसले खोसेर लानु खोज्छ, अनि म केही बोल्नै सक्दिनँ। अनि मलाई
जुन खोसेको मात्रै 65% लिइसकेको।
त्यही भएर नतानी म लिइदिन्छ उसले। अनि मलाई छोटुले बोलाएको छ अरे, म गएँ ल छोटुले बोलाएको अरे भने ए मलाई चाहिँ बोलाएन अरे भन्छ।
ल जान,
अनि
ल जान जान, त्यसो भए जान, म जुनाले लिएर राख्छु।
तिमीहरू दुईजना मिलेर मलाई यसरी डिक्लाइन हान्छ भनेर मैले सोचेको पनि थिएन कि यति साथ धोकेबाज होइन दुईजना भेटेपछि म आउ।
जिन्दगीमा तिमीलाई साथ दिने भनेको म मात्रै हो माया। मैले त आफैले खुद रिक्वेस्ट गरेर पठाएको हो नि तिमीलाई। तिम्रो साथीहरूले गर्यो गरेन?
मलाई त एक्सेप्ट नगर्नु, दुईजनालाई आँट्न सक्दिनँ, तिमी मात्र बस अहिले भनेको।
हो हो
मैले
भनेको हो। अँ, तपाईँले भनेकै हो।
झुट बोल्दैछ तिमीलाई।
होइन,
मैले एक्सेप्ट नगर भनेको भए म आफै कोरोना।
मलाई यहाँ म अदालत जा
कुनै कुनै कुराहरू सुन्ने पनि गर्नुपर्छ क्या, धेरै प्याट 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 बोलेको पनि मन हुन्न नि जिन्दगी।
म त घुमेर आउन लाग्यो नि।
दसैँ अब तिहारको बेलामा दसैँको भाइ ऊ टिका लाएर हुन्छ, त्यही भएर कुनै कुनै कुराहरू सुन्न पनि पर्छ, कुनै नबुझेको कुराहरू बुझ्न पनि पर्छ। आफूले मात्र बोलेर हुन्न नि हो।
त्यही भएर
ल भन्नु त छिटो,
मैले नतान्नु भनेको भए तिमीलाई म आफैले रिक्वेस्ट किन पठाउँथेँ होला?
सत्य तथ्य कुरो गर्ने कि दुईजनालाई म तानेर लैजाउँ
कहाँ
घरपट्टि?
मलाई त
तिनैजना एकै ठाउँमा तिनैजना बस्नलाई
ल यसो
सुन न जुना, तिमी होइन, तिमी नै लैजाऊ। तिमी मैले त मलाई तानेर कामै चल्दैन, तिमीसँग के लैजान्छौ मलाई?
न हामीलाई तानेर लगाएछ भने पनि सिङ्गल रुम दिनु है।
किन लैजाऊ?
साला परदेशमा बेड स्पेसमा बस्दा बस्दा गाह्रै छ मलाई पनि।
तानेर मलाई तानेर लगेर के गर्नु जुना, मबाट कामै हुँदैन।
दरो दियो त नि यतातिर त। ल
काम चल्दैन म।
गफ दिने भनेको गफ मात्रै हो, अरू त दिन्न के अरे।
तिमीलाई मोटरमा राखेर
के छ हौ थोते दाइ कता हो भन्नु छ, यी यतातिर दसैँ तिहार लागिरहेछ, घरि देउसी खेलिरहेछ, घरि भाइटिका, ए भाइटिका त आएको छैन, घरि दसैँ लागिरहेछ, घरि तिहार लागिरहेछ।
मेरो छोटु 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 छोटु।
हजुर म अर्को कुरो जिन्दगीमा मैले अरूको कुरा काट्दिनँ कि, ठ्याक्क बोल्ने बित्तिकै म सुनेको हुन्छु, आफ्नो कुरा काटेर भए पनि अरूको सुनेको हुन्छु। भन्नुहोस्
अनि आफूलाई कस्तो राम्रो देखा त।
जिन्दगीमा तिमीले नुहाएको चाहिँ थाहा पाउँदो रहेछ। एक
साँच्ची जहिले मैले यस्तो भने बेला तपाईँ नुहाएको हुन्छ है।
ठ्याक्कै ठ्याक्कै हो त्यो 100% देखेरै हिँड्छु।
ए सत्ता हो।
होइन, जुनाले जतिखेर त्यति भन्छ नि म त्यो दिन नुहाएको हुन्छु क्या। 5 दिन 6 दिनमा एकचोटि नुहाएको हुन्छ, 5 दिन 6 दिन उसले मेरो तारिफ गरिरहेको हुन्छ।
अनि मैले अनि हजुरको तारिफ नगरेर कसो गर्नु त नि?
तारिफ तिमीले यात्रा पनि गरेको होइन, भित्र छिरेर बोल न नि, बाहिर त वर्क पनि छ त नि, कि ढोका बन्द गरेर बोल।
मैले झन् कति राम्रो भएछ भनेर भनेको सुस्मीले भने भए त गर्थ्यो होला।
भन्न त सुस्मिताले पनि कहाँ नराम्रो भन्छ र, सुस्मिताले पनि एकदम मिठो बोल्छन्, मलाई पनि माया लाग्छ, तपाईँलाई पनि माया लाग्छ। अनि जिन्दगीमा मैले चाहिँ राणा बस्नुभन्दा त दुइटै अँगाल्नु ठिक हो, तर दुइटै एकजना अँगाल्नु सम्भवको कुरा पनि होइन है। भोलि जुनाको थप्पड खाइन्छ कि जुनाको थप्पड खाइन्छ कि सुस्मिताको थप्पड खाइन्छ, दुईजना अँगाल्यो भने। बरु अहिलेसम्म राणै छु।
म त थप्पड हान्दैन, ऊ त्यो हाकिमले हान्छ तपाईँलाई, सिधै थाहा छ। उसले त पाएको छैन आएको छैन, हानेर चिथर दिन्छ यत्रो उसले त। मलाई त चिथर चाहिँ यसले यो कति छ यो बोक्सिनी हो यो।
सुस्मिता
त्यो उसले अहिले उसले मैले म्युट राखेको छु, उसले सुनेको छैन नि।
सुन्ने छ, सबै सुन्ने छ।
यो त चिथार्छ यसले त, मार्छ यसले, भेट्ने बित्तिकै भुतल्छ यसले त।
सुस्मिताले केही सुस्मिता हेर्दा मात्र त्यस्तो केही गर्दैन बरु।
भेटेर त हेर्नु, तपाईँको त यो यस्तो त एउटै राख्दैन त्यसले।
अनि मेरो यो चाहिँ उसलाई के काम हो फेरि?
तपाईँको त्यसले त केही राख्दैन। तपाईँको क्याप पनि उसले लाउँछ, तपाईँको माला नि उसले लाएर तालो टी सर्ट त भिरेर लाउँछ,
अनि मेरो माला साला उसलाई चाहिँ के काम?
लाउँछ त्यसले।
लाउँदैन,
आउँदैन।
नाङ्गै यसले नाङ्गै पठाउनु बेर छैन।
त्यो त हुन सक्छ, तर लाउन चाहिँ सबै मालै चाहिँ लाउँदैन होला है। नाङ्गै नाङ्गै बनाउनु चाहिँ सकेला, मालै साला जे जे छ त्यो सबै चाहिँ लाउँदैन होला। लाउने चिज लाउँला, नो प्रब्लम, I'm agree. बोले के हो?
तिमी मेरो बनाएर फोटो, तिमीले मलाई मेरो बनाएर म तिम्रो बनाएर मात्रै लिएर जाऊ न, तिम्रो बक्सर पनि भिडिदिन्छु म।
सरी है एकछिन।
तिम्रो पेटीकोट चाहिँ उसलाई लाउन देऊ त्यसो भए।
पेटी गर्दा दिन्छ, बक्सर त कसले दिन्छ र?
के बोल्या रोहिणी, के बोल्या?
के बोले के बोले, तिम्रो बक्सर लाउने के चुचमीले?
मेरो अनि सुस्मिताको पेटीकोट मलाई लाउनु भनेको होइन? तिमी एकदम मास्टर माइन्डको मान्छे हो। पेटीकोट त चिरेको हुन्छ एक साइडबाट, त्यो लायो कि लाएन
अब खोइ कताबाट चिर्यो चिर्यो, चिर्न त चिर्या हुन्छ नि।
बिचरा, त्यो लायो कि लाएन सुत्ने बेलामा त कता पुग्यो कहीँ थाहा पनि हुन्न। बिहान जुरुक्क उठ्ने बेलामा सामसाम सुमसुम गरेर आफैले सम्हालेर हिँड्नुपर्ने अवस्था हुन्छ। तिमीहरूले लाएको छैन होला, लाएको मान्छे मैले देखेको छु।
समाउने त अनि आफैले त समाउने।
हजुर
फोटो सुन्नु न, समाउने त आफैले समाउने नि, सम्हाल्ने त आफैले सम्हाल्ने नि।
सुस्मी खोइ पेटीकोटको त्यो जुन जुन उनी अगाडि परिरहने के, अनि यसरी पोको पार्दै हिँड्छ यो।
के
अरे के तपाईँको?
चिरेको भाग हुन्छ नि त, त्यो चिरेको भाग चाहिँ तपाईँको त्यो पेटीकोटको चिर त्यो इजारा लाउँछ, त्यो चाहिँ अगाडि परिरहेको।
पेटीकोटको चिरेको भाग अगाडि,
यस।
तपाईँले चिरेको हुन्छ भनेको होइन पेटीकोट त।
पेटीकोटकै के को हो? चिरेको त धेरै देख्यो।
ए यो मान्छे पनि बक्सरको बक्सरको बक्सरको
साला त्यो कुन बक्सर कम्पनीले बनाएछ अगाडि चिर्न थालेको?
अरूलाई बनायो बनायो थाहा छैन त, फुतौतेको लागि भने नबने पनि चिरिदिने हो उरामा मिलेर। सुकाएर राखेको बक्सरमा जाने, कटिङ गरिदिने।
नबोल कान्छ नबोल। त्यो मलाई जब मैले मनलाई सम्हाल्छु नि त्यतिखेर गरेर टारिदिन्छु क्या।
हाई हाई हाई। आज त मैले त हाम्रो थोतेको हाम्रो थोतुको यतिदेखि तल अर्कै, यतिदेखि यति त अर्कै। भन्न सुस्मी हो कि होइन?
जब यति मात्र देख्छ तिमीले दुई भाग बाँडिसक्यौ, सिँगै देखे भए त कति भाग बाँड्थ्यो होला है। यो सुस्मितालाई, यो मलाई, यो बेला बेला सुस्मितालाई होइन बाँडीचुडी बराबरी यतिमा त भाग लगाइसक्यो। यति र माथि अर्को देख्यो, यति तल देख्यो कि योभन्दा माथि मात्रै छ लाइफमा।
अनि त्योभन्दा मुनि त नहेरौँ। माया नै माया छ थोते तिम्रो नाउँमा तिमीलाई भेट्न।
बुझ्छु नानी, हामी बुझ्छौँ। तिमीहरू भनेको अरिङ्गाल भनेर बारुला देख्दा डराउने मान्छेहरू। हामी बारुलाई अरिङ्गाललाई पनि बारुला मानेर अब आफ्नो ठाउँको नाम हुन्छ त्यो तपाईँहरूले बुझ्दैन होला।
तपाईँ ल ल ल, म हामी नै हारे ल।
हामीले त किन हान्नु, तपाईँहरू त चट्याङ हान्दा पनि डराउँदैन एकछिनमा। चट्याङको टाइम जम्मा 5 देखि 10 सेकेन्ड मात्रै हुन्छ, चट्याङ गऱ्यो सड्काइदिन्छ।
सेकेन्ड पनि लाग्दैन के हेर्नु।
थोरै पनि पृथ्वीबाट माथि पुगिसकेको छ, चट्याङ हान्नु पर्यो भने दुई चारवटा।
कपाल कति उम्रेछ खोइ हेरिदिउँ न।
हजुर
कपाल कति उम्रे रहेछ खोइ हेरिदिउँ न।
हजुर
ए
अहिले सुन्ने गरेर भन्नु न, त्यो घुम्रेको गुम्रे के भन्नु
अनि कपाल कति उम्रे रहेछ हेरिदिउँ भनेको।
मकै हो र? तिमीले छ रहेछ र लाकी
आज आफ्नै मान्छेले यति साह्रो धोका दिन्छ भन्ने सोचेन।
ल एउटा के भनौँ,
ए सुस्मी पो छ त यहाँ त, कहाँ मेरो मान्छे? मिस्टेक भएछ यार।
यहाँ भनौँ, यहाँ भनौँ।
अलिकति सुस्मी छ जस्तो पनि लाग्दैन।